तपाईँले भन्नुभयो 300 रोपनी होइन, किनेको हो कि कब्जा गरेको हो?
अवश्य। अहिले किनेको, हामीले किनेको लिजमा लिएको र अहिले त लिजमा लिएको हेर्नुभयो भन्दा 300 कहाँ मलाई लाग्छ 1000 रोपनीभन्दा बढी छ।
त्यतिमा खेती भइरहेछ,
हो, उत्पादन भएको छ, नमुनाकृत उत्पादनहरू भएको छ।
विप्लवको मात्रै सम्पत्ति सार्वजनिक गर्नु पर्यो भने
तयारै छ भने मेरो त के छ, मेरो भर्खर अस्ति मात्र 3 दिन अगाडि मेरो बुवाको नामको सम्पत्ति मेरो नाममा आयो, हाँसो पनि भयो। अहिलेसम्म मेरो एक पैसा पनि थिएन। भर्खर म अस्ति फर्किँदै गर्दाखेरि मेरो दाईहरूले तयारी गर्नुभएको छ, सिग्नेचर गर भन्नुभयो, सिग्नेचर गरेँ। मेरो बुवाले गरेको सम्पत्ति नै काफी छ नि।
दलालहरूको सम्पत्ति कब्जा गर्छु भन्नुहुन्थ्यो, अहिले तिनै दलाल र ठेकेदारका घरमा मार्सी चामलको भात खाँदाखेरि स्वाद कस्तो आउँदो रहेछ?
भात होइन, मार्सी चामल हामीले पठाइदिइरहेको छौँ कि। अहिले मार्सी चामल हाम्रो उत्पादन छ, नेपालको सबभन्दा बहुमूल्य चामल हामीसँग नै छ, आफैले उत्पादन गर्छ। जुम्लाको मार्सी खाने कि, पोखराको जेठो बुढो खाने कि, दाङको तिल्की खाने कि, कपिलवस्तुको सावा खाने कि, पूर्वको खाने कि, भ्यालीको ताइचुन खाने कि, हाम्रो सी व्यापार केन्द्रमा आउनुहोस् न, हामीबाट लगेर खाइराख्नु भएको छ नि।
काठमाडौँमा छ होइन?
आजको दिनमा मैले आफैले मेहनत गरेको खेतबाट 50 क्विन्टल चामल बेच्छु अहिले मैले। सबैले लानुहोस् न, तपाईँ होइन वार्षिक 50 क्विन्टल चामल आफूले खाएर, हाम्रो टिमले खाएर होइन।
मासिक दैनिक 50 वार्षिक वार्षिक। ए।
अनि हाम्रो तपाईँको आलु मात्रै अहिले 6 बिघामा छ।